जस्तो यो थाङसाङ आधारभूत विद्यालयको अहिले कसरी चलिरहेछ? कुनै बेला चाहिँ यो सुतेको थियो स्कुल होइन, अहिले चाहिँ अब यहाँले उठाउनु भएको छ भन्दा पनि विद्यार्थीहरू थोरै कम थियो, अहिले चाहिँ धेरैजना उपस्थित गराएर चाहिँ जुन विद्यालय सञ्चालन गरिराख्नु भएको छ, यस विषयमा अलिकति जानकारी दिनुहोस् न।
धन्यवाद तपाईँलाई प्रश्नको लागि। सर्वप्रथम त अघिल्लो शैक्षिक सत्रमा म यो विद्यालयमा हाजिर भएको थिएँ। 2081 1 महिना 2 गते म आउँदाखेरि विद्यार्थीको अवस्था लगभग लगभग थिएन भनौँ, मर्ज हुने अवस्थामा थियो र नगरपालिकाले पनि लगभग लगभग अब यसमा यसलाई मर्जै गर्नुपर्छ भन्ने निर्णय गरेर मर्ज हुने अवस्था थियो।
हजुर हजुर हजुर
म आएँ, त्यस पछाडि एकपटक सबैजना छलफल गऱ्यौँ, एकपटक कोसिस गरिहेरौँ भनेर त्यहाँदेखि सुरुवात गरियो।
हजुर
अघिल्लो वर्ष हामीले लगभग 24-25 जना विद्यार्थीहरूलाई पढाएका थियौँ भने अहिले बढेर हाम्रो नाम 49 जनाले लेखाएका छन्।
हजुर
आउने विद्यार्थीको सङ्ख्या पनि
हजुर। पहिला कतिजना विद्यार्थी थिए, अहिले 49 जना छ, पहिला कतिजना थिए, यस विषयमा पनि अलिकति जानकारी दिनुहोस् न।
ठ्याक्कै म आउँदा चाहिँ विद्यार्थी थिएन नै भन्दा हुन्छ होइन।
हजुर।
यसो म्याडमहरूले आफ्नै नानीहरू एक दुईजना अनि थोरै यहाँ यसो एक दुईजना गरेर यसो ल्याए जसो गर्थे, त्यही पनि ल्याउने अवस्था थिएन, विद्यार्थी थिएन नै भन्दा हुन्छ।
थिएन। हजुर हजुर
सबैतिरबाट भौतिक संरचना पनि एकदम नाजुक अवस्था अनि सँगसँगै विद्यार्थी नभएको त्यस्तो अवस्था थियो।
हजुर। जस्तो नि प्रेम सर, जस्तो थोरै प्रश्न फेरि पनि यहाँलाई जोड्न चाहेँ, जस्तो यो थाङसाङ आधारभूत विद्यालय चाहिँ कुनै बेला तपाईँ आउने बेलामा चाहिँ यो स्कुल लथालिङ्ग भएको थियो होइन, जुन फोटो पनि यहाँ देख्न सक्नुहुनेछ, र अहिले चाहिँ जस राम्रो बनाउनु भएको छ जुन पुरानो संरचनालाई, यो कसरी यस्तो गर्ने सोचमा रहनुभयो र जुन यहाँ थाङसाङ आधारभूत विद्यालयमा चाहिँ सहयोगहरू के कसरी जुटाइराख्नु भएको छ, कसरी सञ्चालन गर्दै हुनुहुन्छ, यस विषयमा पनि जानकारी दिनुहोस् न।
हो। अब यसमा धन्यवाद, तपाईँले राम्रो कुरा उठाउनुभयो। सुरुको अवस्था बाहिरी रङ चाहिँ लगाएको थियो, बाहिरी रङ चाहिँ थियो, तर भित्र खोल्दाखेरि यो भुइँमा यस्तो कार्पेटको अवस्था पनि थिएन, भित्ताहरू एकदम फोहोरी अवस्थामा थियो, ब्ल्याक बोर्डहरू थियो होइन।
हजुर हजुर, बाहिर रङ थियो। हजुर हजुर
अब यत्रो व्हाइट बोर्डको समयमा ब्ल्याक बोर्ड थियो।
हजुर हजुर
अनि त्यस पछाडि मैले नगरपालिकासँगै सुरुमा मेयर साहबसँग कुरा भयो,
हजुर
अनि शिक्षा शाखा निर्मला दाहाल तपाईँ चाहनुहुन्छ भने हामी सहयोग गर्छौँ भन्नुभयो।
हजुर
अनि हाम्रो विद्यालय व्यवस्थापन समिति अध्यक्ष साह्रै पोजिटिभ सोच भएको मान्छे हुनुहुन्छ सागर नेमाङ, उहाँले गरौँ प्रेम सर, म के गर्नुपर्छ मैले त्यही सहयोग गर्छु भन्नुभयो।
हजुर हजुर हजुर
सँगसँगै हाम्रो एकदम इनर्जेटिक मान्छे हुनुहुन्छ हिमाल नेमाङ, शिक्षा विभाग सङ्घको अध्यक्ष हुनुहुँदो रहेछ उहाँ, उहाँले पनि लु गरौँ भन्यो र त्यस पछाडि सुरुवात गरेका थियौँ।
हजुर हजुर
अब धेरैजनाले सहयोग गर्नुभयो। अब हामी सहयोग अभियानमा लाग्दा म यसो दुई तिन वटा कुरा भन्छु।
हजुर
विशेष गरेर सुरुमा फिदिम नगरपालिकाबाट कम्प्युटर जडान भयो, सँगसँगै उहाँले इन्टरनेट जडान गरिदिनु भयो होइन।
हजुर।
अनि हाम्रो विद्यालय व्यवस्थापन समिति अध्यक्ष आफैले लागेर यो कोठाहरू पार्टेसन गर्नुभएको छ, मिस्त्री आफै गर्नुभएको छ उहाँले होइन।
ए हजुर हजुर
त्यस पछाडि फिदिम नगरपालिकाले बेन्चहरू उपलब्ध गराइदियो।
हजुर।
सँगसँगै फिदिम मावि
भनेपछि कुनै संरचना नै थिएन तपाईँ आउँदाखेरि?
थियो, तर लथालिङ्ग एउटा कोठा खुल्ला थियो, अरू कोठाहरू बन्दै थियो होइन, एउटा कोठामा चाहिँ राखेर पढाउनु हुँदो रहेछ।
हजुर हजुर हजुर
अनि त्यस पछाडि फिदिम मावि विनोद सर आउनुभयो र हेर्नुभयो र उहाँले पनि बेन्चहरू दिनुभयो, म पनि सहयोग गर्छु भनेर फिदिम माविले पनि दिएको छ।
हजुर हजुर
त्यसै गरेर चाहिँ अब 10,000 बराबर चाहिँ ल सामग्री के के किन्नु भनेर निर्मला दाहाल म्याडमले दिनुभयो।
हजुर
त्यसै गरी दुईजना स्वयंसेवक शिक्षकको तत्काल वडा कार्यालय गजाधर भट्टराईज्यूले व्यवस्था गरिदिनु भयो, पढाउनको लागि विद्यार्थी आए अब पढाउनुपर्छ भनेर।
हजुर हजुर
त्यसै गरी नगरपालिकाबाट एउटा दरबन्दी नै आयो।
हजुर।
बिचमा खानेपानीको समस्या थियो, मैले खानेपानी तथा सरसफाइ उपभोक्ता समितिलाई गएर भने प्रकाश गुरुङले म गर्छु नि भनेर एउटा ड्रम दिनुभएको छ, त्यो ड्रम नफुट्ने खालको ओरिजिनल ड्रम खानेपानीले दिएको छ हामीलाई होइन।
ए हजुर हजुर
त्यसै गरी हर्क नेमाङ मिक्सुले 34 सेट जुन 1300 गोटाको ट्र्याक सुट दिनुभयो।
हजुर
त्यसै गरी युके निवासी मोहन नेमाङको परिवार छोरीहरू 3जना छोरीहरूले नानीहरूलाई स्वेटर व्यवस्था गरिदिनु भयो।
हजुर
हाम्रो कमल थपलियाले 8 मिटर कार्पेट यो लगाएको, यहाँ भुइँ भत्किएको थियो, यो कार्पेट उहाँले दिनुभएको हो।
हजुर
त्यसै गरी यो टिन लगाउन काठहरू आफै किन्नु पर्दो रहेछ। यो सबै काठको म्यानेज चाहिँ थाङसाङ क्लबले गर्यो।
हजुर हजुर।
लगभग उसले 63,000 जति खर्च गरेको छ माथि काठमा।
भनेपछि टिनहरू नयाँ हाल्नु भएको छ।
टिन नयाँ हालेको छ, टिन नगरपालिकाले दिने प्रावधान छ, काठ चाहिँ थाङसाङ क्लबले म्यानेज गर्यो होइन।
ए हजुर हजुर।
त्यसो गरेर चाहिँ हामीले चलायौँ र बिचमा अक्षय कोष पनि खोलेका छौँ। त्यसको सुरुवात शिक्षा शाखा प्रमुख निर्मला दाहालले 50,000बाट सुरुवात गरिदिनु भयो। अहिले हाम्रो 1 लाख रुपियाँ पैसा भएको छ त्यसमा।
ए हजुर हजुर
त्यो हामीले चाहिँ विद्यार्थीहरूको उपलब्धिका लागि प्रयोग गर्ने भनेर हामीले राखेका छौँ। अहिलेसम्म चलाएको पनि छैन, थप्दैछौँ।
हजुर
सँगसँगै भर्खरै मात्रै अब धेरै सहयोगहरू, सानातिना सहयोगहरू हुँदै गर्दा हाम्रो चन्द्र काफ्लेले उहाँहरूको एउटा पार्टीको जन्मोत्सवको अवसर पारेर विद्यार्थीहरूलाई 40 सेट लुगा दिनुभयो, त्यो हामीले त्यसै दिन बाँड्यौँ होइन।
हजुर
अजेन्द्र सर धेरैजनाले अब यो एकदम सहयोग गरेर चाहिँ यतिमा पुगेँ मैले होइन। अब कतिपय त छुटाएँ
हजुर। भनेपछि अन्त्यमा म थोरै प्रश्न जोड्न चाहेँ, जस्तो यसरी माग गरेर पनि जुन स्कुलहरू चाहिँ सञ्चालन गर्न सकिने रहेछ, अलिकति चाहिँ यस विषयमा चाहिँ जस्तो यी धेरै स्कुलहरू चाहिँ बन्द हुने क्रम जारी छ विद्यार्थी नभएर, अलिकति यस विषयमा चाहिँ थोरै जानकारी यहाँलाई अनुभव, जस्तो यो निदाइसकेको स्कुललाई चाहिँ यहाँले उठाउनु भएको छ, यस विषयमा पनि आम जनतालाई चाहिँ के भन्न चाहनुहुन्छ, शिक्षकहरूलाई के भन्न चाहनुहुन्छ, जुन यसरी चाहिँ अलिकति दक्षता भयो, व्यवस्थापन समिति भयो भने त सञ्चालन गर्न सकिने रहेछ होइन, यसमा चाहिँ कस्तो लाग्छ यहाँलाई, कसरी हामी अगाडि बढ्नुपर्छ भन्ने एउटा सन्देश पनि दिनुहोस् न।
होइन। म अजेन्द्र सर, म अब यो फिल्डमा यता सामुदायिक विद्यालयमा आएको साह्रै कम समय हुँदैछ। मैले 10 वर्ष त बोर्डिङ पढाएँ।
हजुर
संयोगवश के भइदियो भने मेरो सबै टिचरहरू त्यतै अभ्यास गरेको हुनाले मलाई अहिले सजिलो भएको होला। उहाँहरू साह्रै मेहनती हुनुहुन्छ।
हजुर
उहाँहरूलाई स्कुल जहिले लगाउँ भन्दा नि, हिउँद बर्खै लगाउँ भन्दा पनि उहाँहरू नै भन्नुहुन्न। अघिल्लो वर्ष हामीले त्यसै पनि गरेका थियौँ।
हजुर
म के भन्छु भने नि, हाम्रो शिक्षकको ड्युटी मैले जानेको जम्मा पढाउने हो।
हजुर
हामीले अर्थ केहीमा जानुपर्छ होला जस्तो लाग्दैन। साँच्चै पढाउने हो भने हाम्रा विद्यार्थी समुदाय विद्यालयमा फर्काउन सकिन्छ सर।
हजुर हजुर
हाम्रो कामै पढाउने हो। आउने बिरामी हुन बाहेक विद्यालय आएर साँच्चै पढायौँ, कक्षाभित्र नै पढायौँ भने सामुदायिक विद्यालयमा खचाखच विद्यार्थी फेरि पनि हुन्छन्, राख्ने ठाउँ हुँदैन, तर हामीले पढाउनु चाहिँ पर्यो।
हजुर हजुर
यही हो मेरो धारणा होइन, हाम्रो कामै यही हो।
पढाउनु चाहिँ पर्यो। हजुर हस्, यहाँलाई समय र जानकारी लागि धेरै धेरै धन्यवाद दिँदै म अजेन्द्र वैभव तामाङ पनि बिदा हुन चाहन्छु।
धन्यवाद तपाईँलाई पनि, अब यहाँ आइदिनु भयो, धेरै खुसी लाग्यो। धन्यवाद।
जस्तो यहाँको जुन नानी चाहिँ थाङसाङ आधारभूत विद्यालयमा पढाउनुहुन्छ, त्यहाँको पढाइ के कस्तो छ, यहाँलाई कस्तो लाग्छ, अलिकति जानकारी दिनुहोस् न।
अहिले आएर यो थाङसाङ आधारभूत स्कुलको पहिले आएर चाहिँ धेरै पढाइ चाहिँ कम थियो। अहिले जुन प्रेम सर हुनुहुन्छ होइन, प्रेम सर आएदेखि चाहिँ धेरै सुधार आएको छ, धेरै राम्रो छ।
हजुर, जस अहिले राम्रो छ।
किनभने हरेक अब सबै कुराहरू म्यानेज गर्नुभएको छ। अहिले स्कुलको अलिकति सबै संरचनाहरू पनि सबै यो टिन पुरानो टिनहरू पनि सबै चेपिसकेको थियो होइन, उहाँ आएर चाहिँ सबै चेन्ज गर्नुभयो।
हजुर
अहिले सबै अब पढाइहरू पनि सुधार हुनुभयो होइन।
हजुर
अहिले यहाँका विद्यार्थी अब यहाँका नानी वरिपरिका होइन, विद्या वरदान होइन, नीलकण्ठ होइन, अनि त्यस्तो थियो।
हजुर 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 हजुर।
यहाँ अब मैले पनि तलमा थिएन, केही पनि विद्यार्थी नै थिएन होइन।
पहिला थिएन, विद्यार्थी नै थिएन। हजुर,
अनि उहाँ आएर धेरै सुधार भएको हुन्छ उहाँको अहिले धेरै राम्रो छ।
जसो अहिले राम्रो छ। जस्तो यो संरचना चाहिँ पहिला लथालिङ्ग थियो, अहिले चाहिँ के छ कसो छ, अलिकति यस विषयमा पनि जानकारी दिनुहोस् न।
संरचना चाहिँ धेरै संरचना धेरै नै सबै लथालिङ्गै पनि थियो, विद्यार्थी पनि थिएन सबै।
हजुर
अब यो तैलोको व्यवस्थापन थिएन, यो जुन स्कुलको वरि सबै नै अलिक लापरवाही थियो, धेरै लापरवाही थियो होइन।
हजुर, त्यस गर्न चाहँदाखेरि गर्दाखेरि हुँदो रहेछ है।
अहिले हुँदो रहेछ होइन। प्रेम सरले चाहिँ एकदमै खटेर अहिले उहाँले गरिराख्नु भएको छ होइन।